यस धरतीमा केही यस्ता ठाउँहरू पनि छन् जुन कुनै मानव निर्मित हुन् भने कुनै प्राकृतिक। तर ती ठाउँहरू प्राकृतिक तवरले निर्माण भएका हुन् या कृत्रिम तवरले बनाएको नै किन नहोस्, आज पनि ती ठाउँहरू रहस्यले भरिएका छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा यस पृथ्वीमा रहेका वा बनेका रहस्यमय ठूला खाल्डाका बारेमा चर्चा गर्नेछौँ। यसमा केही त मानव निर्मित छन् भने केही प्राकृतिक तवरमा बनेका छन्, तर सबैसँग जोडिएको कथा बडो रोचक छ। साइबेरियामा बनेको रहस्यमय खाल्डो। साइबेरियाको एमल नामक क्षेत्रमा एकाएक एक दिन 200 फिट गहिरो खाल्डो देखियो। यो खाल्डो कसरी बन्यो कसैलाई थाहा थिएन, तर आज यो क्षेत्र रहस्यमय सिंहहोलका कारण प्रसिद्ध भइरहेको छ। त्यो जुलाईको समय थियो। रेडियन्सका गोठाला अचानक यो बनेको क्रेटर अर्थात् खाडल देखेर डराए। अचम्म त के भने लगभग 80 मिटर व्यास भएको यो खाडल एउटा मात्र थिएन, त्यसको केही अगाडि अन्य खाडलहरू पनि थिए। जब यसको परीक्षण गरियो तब के विचित्र कुरा सामु आयो भने यमनको यस गहिरो खाडलमा विस्फोट भएको थियो, किनकि माटो र चट्टानका टुक्रा यसबाट निस्केर 120 मिटर पर झरेका थिए। पछि त्यहाँ अरू दुई खाडल पनि देखिएको पुष्टि गरिएको थियो। अझ कठिन त के थियो भने यस घटनालाई कुनै पनि कारणसँग जोड्न सकिँदैन थियो। सबैले के अनुमान गरे भने आकाशबाट झरेको उल्का वा धरतीमा आएको भुइँचालोको कारण त्यस खाडल निर्माण भएको होला। तर त्यहाँ न कुनै भुइँचालो गएको थियो न त कुनै ठूलो उल्का आकाशबाट झरेको थियो। धेरै हलचल भएपछि रुसी वैज्ञानिकहरूले यसको परीक्षणका लागि एक समूह गठन गरे। जब ती सबै खाल्डाको गहिराईभित्र उत्रिए तब उनीहरूले के पाए भने त्यहाँ तलको भित्ता गोलो थियो र पानी बरफका रूपमा जमिएको थियो। खाडलको चारैतिर धुलोको गहिरो पत्र पत्र जम्मा भएको थियो, जुन निश्चय पनि विस्फोटका बेला सँगै बाहिर आएको थियो। हुन त क्रिएटर देख्दा के पनि लाग्दथ्यो भने मानौ कुनै वस्तु भित्रबाट बाहिर निस्केर गएको हो, मानौ धरतीको यस भित्रबाट कुनै अज्ञात शक्तिले यसलाई तानेर बाहिर गएको हो। अगाडि यसबारे शोध जारी नै छ, तर यो खाडल बनेको कारण चाहिँ अझै पनि थाहा भएको छैन। KTB super deep borehole. September 1990 दक्षिण जर्मनीमा एक ड्रिलिङ मेसिनका माध्यमले वैज्ञानिकका एक समूहले धरतीमा एक ठूलो खाडल बनाउन सुरु गरे। उनीहरूको उद्देश्य के थियो भने यसरी खाडल बनाएर धरतीको तल कोरसम्म जानु थियो। यस प्रोजेक्टलाई नै केटिबी बोरहोल नाम दियो। ड्रिलिङ गर्दै गर्दा वैज्ञानिकहरूले धरतीमा लगभग 6 मिल गहिरो खाडल बनाउन सफल भए, जसबाट उनीहरूले धरतीको गहिराईमा रहेको टेक्टोनिक प्लेट र उम्लिँदै गरेका हाइड्रोजनबाट गुज्रिँदै जानु पर्यो। उनीहरू ड्रिल गर्दै धरतीको त्यस गहिरो भागसम्म पुगे जहाँको तापमान 315 डिग्री सेल्सियस थियो। वैज्ञानिकहरूले यति गहिरो ड्रिलिङ गर्न सफल भएपछि उनीहरूले पृथ्वीको भित्री भागको रहस्यहरू थाहा पाउन सफल भए, जुन धरतीभित्रको गहिराईमा रहेको एक यस्तो चट्टानलाई उनीहरूले स्पर्श गर्न पुगे जुन 2.5 अर्ब वर्ष पुरानो थियो। यसका साथै धरतीको कोरबाट आएको आवाज पनि रेकर्ड गर्न सके। यो धरतीको कोरको सबभन्दा नजिकबाट रेकर्ड गरिएको आवाज थियो। केटिबी बोरहोल मात्र एक यस्तो प्रोजेक्ट थिएन जसमा धरतीमा यति गहिरो खाडल खनियो। यसबाहेक रुस, अमेरिका र अन्य देशमा पनि यस्तै प्रकारको खाडल खनिसकिएको थियो। पछि फन्डिङ रोकिएपछि वैज्ञानिकहरूले यस प्रोजेक्टमा काम गर्न बन्द गरेका थिए। जब यो प्रोजेक्ट बन्द गरियो, एउटा सपना अधुरो रह्यो जुन धरतीको कोरसम्म पुग्नु थियो। इन्डियानो ड्युस नेसनल पार्कमा बनेको रहस्यमय खाडल। सन् 2013 इन्डियानो नेसनल पार्कमा घुम्दै गर्दा एक्कासी एक 6 वर्षीय बालक बालुवाको बन्दै गइरहेको खाडलमा धसिए। 3 घण्टाको कठिन मेहनतबाट ती बालकलाई त्यस 11 फिट खाडलबाट निकालेर उद्धार गरियो। यो एउटा खाडल मात्र थिएन जुन त्यस पार्कमा एक्कासी बनेको होस्, बरु त्यहाँ एकपछि अर्को गर्दै खाडलहरू उस्तै उस्तै तवरले बन्दै थिए। यस घटनापछि जियोलोजिस्ट अर्थात् भूगर्भशास्त्रीहरू हैरान भए, किनकि यस प्रकारले कसरी ती खाडलहरू बन्दै थिए त्यसको कुनै पनि कारण उनीहरूले बुझ्न सकिरहेका थिएनन्। यसको पछाडिको रहस्य जान्नका लागि ग्राउन्ड पेनेट्रेटिङ राडरको पनि प्रयोग गरियो, तर यसले पनि ती खाडलको कुनै सुराग पत्ता लागेन। यी खाडल रहस्यमय तरिकाले बन्दथे र एक दिनपछि आफै मेटिन्थे।
पछि त खाडलहरूको संख्या कति बढ्न थाल्यो भने यसबाट सुरक्षाको मध्यनजर गरी त्यहाँ मानिसहरूलाई जान नै प्रतिबन्ध लगाइयो। यी खाडलहरू इतिहासमा एक रहस्य नै बनेर रह्यो। चाँद बावरी, राजस्थान। 9औं शताब्दीमा बनेको यस बावरीको निर्माण राजा चाँदले गरेका थिए। यहाँ चारैतिर 35 मिटर चौडा अग्लो अनि माथिदेखि तलसम्म मजबुत रूपमा सिँढी बनाइएको छ, जसमा पानीको स्तर जति नै होस् सजिलै झर्न सकिन्छ। यस्तो पनि मानिन्छ कि यो बावरी एक रातमै तयार भएको हो। 13 तलाको यो बावरी 100 फिटभन्दा बढी गहिरो छ, जसमा भुलभुलैयाको रूपमा 3500 खुड्किलाहरू छन्। यसको ठिक अगाडि हर्षद माताको मन्दिर छ। एकदम दुधिलो सेताम्मे देखिने गरी यो बावरी अँध्यारो उज्यालो बावरीको नाममा पनि प्रसिद्ध छ। 3 तलाको यो बावरीमा केही गुप्त कोठा र सुरुङ पनि छन्। यसको गर्भसम्म जान 1300 पान र हजारौं खुड्किला बनाइएको छ, जुन कलाको अद्भुत उदाहरण प्रस्तुत गर्दछ। स्तम्भयुक्त बरन्डाले घेरिएको यो बावरी चारैतिरबाट वर्गाकारको छ। यसको खास विशेषता के छ भने यसको खुड्किलाबाट तल जाने व्यक्ति त्यही खुड्किलाबाट माथि फर्कन सक्दैन। यस चाँद बावरीमा कति हलिउड फिल्म सुटिङ गरिसकिएको छ, जसमध्ये Batman the Dark Knight Rises पनि एक हो र यस फिल्मको अँध्यारो सुरुङवाला दृश्य यहीँ सुटिङ गरिएको थियो। ओक आइल्यान्डको रहस्यमय खाडल। ओक आइल्यान्डमा एक यस्तो खाडल भेटियो जसमा असंख्य खजाना हुन सक्छ। केवल 140 एकडमा फैलिएको ओक टापु अहिलेसम्मको सबैभन्दा बढी खजाना खोजिने स्थानका रूपमा रह्यो। यस द्वीपमा दुनियाँभरका प्रसिद्ध खोजी दलहरू पुगिसकेका छन्। यस टापुमा 1795मा खजानाको खोज गरिएको थियो, जब 18 वर्षे ड्यानियल म्याकिङ्सले यस द्वीपबाट आइरहेको किरण देखे। उनले के देखे भने रुखहरूले घेरिएको यो टापुको एक भाग अचानक एकदमसँग सफा र मैदानी देखिरहेको थियो, जसको बीचैबीच एक गहिरो र अँध्यारो खाडल थियो। त्यसको सँगै खराब अवस्थामा पुरानो जस्तो देखिने घिर्नी र डोरी झुन्डिरहेको थियो। यसपछि ड्यानियल आफ्ना दुई साथीसँग त्यहाँ फर्केर आए। त्यहाँ तीनजना साथीहरूले रहस्यमय खाडल खन्ने काम गरे। केही फिट खनेपछि उनीहरूलाई ढुङ्गाको भित्ता प्राप्त हुन थाल्यो, जसमा पहिलाकै खनाइको निशान अङ्कित थियो। उनीहरू तब अचम्मित भए जब 10 फिट खनेपछि लट्ठीको एक पत्र प्राप्त भयो। 30 फिट गहिरोसम्म खनेपछि तिनैजना थाके र खनाइको यो काम उनीहरूले अधुरो छोडिदिए। यस खनाइपछि ओक आइल्यान्डमा अरू आधुनिक खनाइ हुन थाल्यो। सबैको मान्यता यही थियो कि त्यस टापुमा शापित खजाना यथावत छ, जसको द्वार यस रहस्यमय खाल्डोबाट खोलिन्छ। पछिल्लो 200 वर्षदेखि यस खजानाको खोज जारी छ, तर कसैलाई केही प्राप्त भएको छैन। कोला सुपरडिप बोरहोल, नर्कको ढोका। रुसमा एक यस्तो ठाउँ छ जहाँ संसारकै सबैभन्दा गहिरो दुलो अर्थात् खाडल रहेको छ। सन् 1970मा रुसका वैज्ञानिकहरूले कोला सुपरडिप बोरहोल खन्न सुरु गरेका थिए। अमेरिकी वैज्ञानिकहरूलाई चुनौती दिनका लागि उनीहरू धेरैभन्दा धेरै गहिरो खाडल खन्न चाहन्थे। लगातार 19 वर्षको खनाइपछि वैज्ञानिक 12.24 किलोमिटर गहिराई यानि कि 40,230 फिटसम्म पुगिसकेका थिए। तर यति गहिराईमा पुगेपछि वैज्ञानिकहरूले ड्रिलिङ अर्थात् खन्ने काम रोक्नु पर्यो। यस खनाइका लागि उरलमास नामक भीमकाय ड्रिलिङ मेसिन बनाइएको थियो, जुन कुनै पनि परिस्थितिमा ड्रिल गर्नमा सक्षम थियो। मल्टी ड्रिलिङ सिस्टम भएको यस मेसिनको टार्गेट डेप्थ 15,000 मिटर अर्थात् 49,000 फिट थियो। वर्षौंको कठोर मेहनतपछि जब रुसी वैज्ञानिकहरू 12.24 किलोमिटर अर्थात् 40,230 फिटको गहिराईमा पुगे, तब मेसिनले काम गर्न सकेन। त्यसबेला जमिनको तापमान 180 डिग्री सेल्सियसभन्दा पनि धेरै थियो। यति मात्र होइन, लगातार तापमान द्रुत गतिमा बढ्दै थियो। तब वैज्ञानिकहरूले यो देखेर काम रोक्ने निर्णय गरे र यस दुलोको नाम नर्कको ढोका राखिदिए। वास्तवमा त्यहाँको जमिनमा 12 किलोमिटर खन्नु स्वयंमा कुनै अनौठो भन्दा कम होइन। तर तपाईलाई यो सुनेर अचम्म लाग्ला कि पृथ्वीको सतहदेखि लिएर यसको तलसम्म जति गहिरो छ, कोला सुपरडिप बोरहोल त्यसको 0.2% पनि छैन।
वैज्ञानिकहरूका अनुसार पृथ्वीमुनि अर्थात् यसको केन्द्रबिन्दु 6371 किलोमिटर गहिरो छ, जहाँ पुग्नलाई सोच्न पनि सकिँदैन। दुनियाँको सबैभन्दा अमूल्य र खतरनाक खाडल। पूर्वी साइबेरियामा डायमन्ड सिटीका नामले प्रसिद्ध मिर माइनको खाडल दुनियाँको सबैभन्दा महँगो र अमूल्य खाडल हो, जसको मूल्य अर्बौं रुपियाँ छ। वास्तवमा संसारका सबैभन्दा खतरनाक खाडलहरूमध्ये यो पनि एक हो। यसको मूल्य लगभग 1133 अर्ब रुपियाँ पर्दछ। यथार्थमा यो खाडल रूपी कम्पनी अलरोसाको एक खदान यानि कि खानी हो। यस खदानको गहिराई 1722 फिट छ र यसको घेरा 3.5 किलोमिटरको छ। यो खाल्डोलाई किन खतरनाक मानिन्छ भने माथि आकाशमा उडिरहेको हेलिकप्टरलाई यसले आफूतिर तान्ने गर्छ। यस खानीबाट प्रत्येक वर्ष औसतमा 2 लाख क्यारेटको हिरा निक्लिन्छ, जसको मूल्य लगभग 20 मिलियन पाउन्ड हुने गर्दछ। यस खाडलको वरिपरिका खदानबाट दुनियाँको रफ डायमन्ड मध्ये 23% हिरा निक्लिन्छ। यस खाडलबाट कति हिरा निकालिन्छ भने खस्किँदो अर्थव्यवस्था भएको अवस्थादेखि रुस यसकै कारण आजसम्म बलियो अर्थव्यवस्थामा टिकिरहन सफल भएको छ। यसको अन्डरग्राउन्ड टनलबाट सन् 2015मा 5 मिलियन क्यारेट रफ डायमन्ड प्राप्त भयो। रुसी कम्पनी अलरोसा दुनियाँमा कुल उत्पन्न हिरामध्ये 1/4 हिरा उत्पादन गर्ने गर्छ। दर्शकवृन्द, तपाईले पनि यस्तै नयाँ खाडलको बारेमा सुन्नु भएको छ भने हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।